बिकिनी भनेर अब कहीँ गएर म यसो हलिडेको लागि बस्छु त त्यो मेरो मैले गरे होइन नि त, त्यो पत्रकारजीहरूले कस्तो वेमा लगिदिनुहुन्छ त हाम्रो गल्ती हो त। अनि तपाईँ कहीँ थाइल्यान्डमा गएर कहीँ बिकिनी लाउनुहुन्छ त्यो तपाईँ
हो नि, माग्नेले बिकिनी लाउँदा कस्तो, माग्नेले बिकिनी लगाएको फोटो त बिक्दै नबिक्ने हुन्छ नि। कम्तीमा नायिकाहरूको त अलिकति हेर्न लायक हुन्छ।
के छ यो फिल्ममा?
अझ पोज दिएको पनि
पोज दिएको माग्नेको ग्ल्यामर के।
अझ टु पिसमै अझ बारीको पाटा।
टु पिस त तपाईँहरूको नि, हाम्रो त वान पिस।
यसो भनेपछि यसमा विचार गर्दा हुँदो रहेछ होइन?
हुन्छ हुन्छ।
यसमा चाहिँ अब यो स्क्रिप्टमा तपाईँहरू काम गर्दै हुनुहुन्छ, यो चिजलाई चाहिँ
वान पिसमा चाहिँ विचार
कस्तो फोटो आउला के सम्झिनु, यस्तो गर्दा भइहाल्यो नि, यहीँबाटै म दिन्छु, भित्रको तपाईँहरू इमेजिन गर्नुहोस्।
एकदम
उत्तर चाहिँ दिनैपर्छ है त।
मलाई डर लाग्यो।
उत्तर चाहिँ दिनै पर्छ।
उत्तर मैले ठ्याक्क जे जे सोध्छु होइन,
हजुर, सटिक आन्सर।
कस्तो डर लागेको।
तिनवटा यस्तो क्वेसन सोध्छु, तिनटैको उत्तर दिनुपर्छ, दिने भए मात्रै सोध्छु।
ओके दिन्छु ल।
स्योर होइन त? प्रमिस भन्नुपर्छ।
प्रमिस।
ल ओके। तपाईँको बोयफ्रेन्डको नाम के हो?
मेरो बोयफ्रेन्ड त माग्ने हो।
कस्तो लाग्यो? गाह्रै सोध्छु नि, सोद्धा पनि सजिलो सोध्छु। तपाईँ नुहाउँदाखेरि सबै लुगा खोलेर नुहाउनुहुन्छ कि एक दुईवटा लाउनुहुन्छ?
एउटा दुइटा त लाउँछु।
अब अर्को लास्ट।
अरू गाह्रै सोचेको थिएँ मैले, प्रश्नै बिर्सेला भन्ने डर भयो। ए अँ,
चिया खाएर प्रश्न
अरूले तिरेको भएर।
होइन मैले बिर्सेँ, ल उहाँले सोध्नुहुन्छ उहाँले।
ए हजुरलाई सोध्ने मेरो त उसै छैन।
होइन, अहिले आफैलाई भइहाल्नु भयो।
होइन मैले त्यो क्वेसन बिर्सेँ कि, एउटा चाहिँ त्यही हो होइन,
अहिले लास्टमा सोध्नुहुन्छ नि त।
लास्टमा सम्झ्यो भने सोध्छु।
लास्टमा सोध्छु मैले सोध्ने।
तपाईँ सोध्नु।
ओके। अनि भाउजूले घरबाट निस्किँदाखेरि चाहिँ होइन, सुरुमा माया चाहिँ कहाँ गएर पठाउनुहुन्छ?
माया प्राय माया यस्तो गर्नुहुन्छ, यहाँ गर्नुहुन्छ, अनि धेरै नै माया गर्नु पर्यो यतापट्टि गर्नुहुन्छ, ठिकै ठिकै भयो यता देब्रेतिर गर्नुहुन्छ होइन, धेरै नै गर्नु भने यतापट्टि गऱ्यो भने चाहिँ धेरै नै भनेर ब्लास्ट, यो चाहिँ सुपर ब्लास्ट भनेर बुझ्नुपर्छ।